जाँदैछौँ, हामीले चिन्ता गर्दैछौँ, कोही पनि नेपालमा चाहिँ नअड्ने भयो भन्छौँ। र मैले यो शिक्षासँग रिलेटेड भएकोले, तर हामीले त्यो चिजलाई हेरिरहेका छैनौँ कि जो बच्चा 2.5 वर्षदेखि 3 वर्ष हुन्छ, हामीले त्यसलाई सक्ने, अहिले शिक्षा दुई खालको छ, सक्नेले पढ्ने शिक्षा र नसक्नेले पढ्ने शिक्षा। र सक्नेले त्यसलाई कहाँ लगेर हामी भर्ना गर्छौँ त भन्दाखेरि किन्डर गार्डन भन्छ, के भन्छ, त्यो भन्छ, होइन? अब त्यो जुन बेला तपाईँले त्यो बच्चा स्कुल जाने बेलै भएको छैन, त्यो बेला नै तपाईँले त्यस्तो ठाउँमा भर्ना गरिदिनुहुन्छ कि उसको एम अथवा ऊ जाने ठाउँ चाहिँ त्यही बेला उसले एउटा बाटो बनाइसकेका हुन्छ। मैले यो किन भन्न खोजेँ भने हाम्रा अहिलेका स्कुलहरूमा हामीले के गर्ने गरेका छौँ त भन्दाखेरि इङ्ग्लिस मात्रै बोल्नुपर्छ, इङ्ग्लिस नबोलेपछि त्यसलाई पनिसमेन्ट हुन्छ, काँटा चम्चाले खानुपर्छ, काँटा चम्चाले खाएन भने त्यो चाहिँ गाउँले हुन्छ अथवा त्यो लिटरेट हुँदैन भनेर हामीले जुन खालको शिक्षा दिइरहेछौँ र त्यही बच्चा 3 वर्षको बच्चा, त्यही बच्चा घरमा आउँदाखेरि सबैले नेपाली बोलिरहेको हुन्छ, सबैले हातैले खालिरहेको हुन्छ भन्दाखेरि त्यो ठुलो समाजमा एउटा द्वन्द्वबाट त्यो बच्चा हुर्किरहेको हुन्छ। उसलाई के लाग्छ त भन्दाखेरि यो जुन खालको हाम्रो शिक्षाले उसलाई हामीले त्यस्तो खालको बनाएको छैनौँ कि त्यो यो समाज र यहाँ बस्ने उसको कुनै खालको मन स्वभाव नै नहुने हुन्छ। त्यो भएकोले मैले यति भन्दै यो शिक्षा भनेको चाहिँ कति महत्त्वपूर्ण हुन्छ त भन्नेबाट मैले यो मेरो आफ्नो।